मलाई चाहिँ लभ भन्ने कुरा, रिलेसनसिप भन्ने कुरा ठुलो लाग्दैन, मलाई चाहिँ साथ भन्ने कुरा ठुलो लाग्छ। र त्यो साथ कतिले कति बेला दिन्छ त्यो ठेगानै हुँदैन कि। हुन्छ नि, अहिले म सानो प्रब्लममा पऱ्यो भने उसले मेरो साथ दिन सक्छ, बाहिर निस्किन्छु मेरो साथीले मेरो साथ दिन सक्छ। त्यो भएर त्यो साथलाई चाहिँ इम्प्रेस गर्छु म। यो रिलेसनसिप, लभ एन्ड एभ्रिथिङ परेको बेला सधैँ हो जस्तो लाग्छ होइन, त्यो सकिने दिन पनि सबैले हेर्नै पर्छ, फेस गर्नै पर्छ रियालिटीलाई। सो म त्यस्तो ठुलो इम्पोर्टेन्स राख्दिनँ यो कुरालाई।
हाई एभ्रिवान एन्ड नमस्ते सबैजनालाई। विश्वास गर्दछु सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक नै छु। आजको यो र भ्लग लिएर आएको छु। यो भ्लग चाहिँ मैले फागुन 1 गते नै गरेको थिएँ, तर त्यसको सुरुको पार्ट नै डिलिट भएको कारणले गर्दाखेरि चाहिँ अलिकति कता कता नमिलेको भइरहेको छ र पनि तपाईँहरूले हेरिदिनुहुन्छ होला। त्यो दिन चाहिँ म मेरो दुईजना साथीहरूलाई भेट्न उनीहरूको घर गएको थिएँ। म धनकुमार अनि जितेश गुप्तालाई भेट्न उनीहरूको घरतिर गएको थिएँ अनि त्यही भ्लगलाई लिएर आएको छु। र भ्लग छ र पनि हेरिदिनु होला अनि इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दछु। अब भने चाहिँ त्यतैतर्फ लागौँ है त। सबै ब्लर टाइपको आएछ, त्यहाँ अलिक लाइट मिलेन होला सायदै, त्यो फोकस पनि अरूतिर भइरहेछ। तर फाइनल्ली अहिले चाहिँ म धनकुमारको घर आइपुगिसकेको छु। अनि अहिले चाहिँ साइकललाई डोराइरहेको छु यसरी। उनीहरूको घर चाहिँ ठ्याक्कै पथरी नगर अस्पताल जाने ठाउँमा छ। धनकुमार ब्रो, मर्निङ यार ब्रो, उठिसकेको? ठिक छ। ल ल म आएँ। आन्टी नमस्कार। बिहान अघि उठ्यो अरे। अङ्कल नमस्कार।
यहाँ भर्खर नि।
ए त्यतिकै धनकुमार आएको छ भनेर अनि आएको नि म, फेरि गइहाल्ने अरे नि त।
अहिले जान्छ अरे। हिजो आइपुगेको थियो, हिजो बिहान आउँदैछ उहाँबाट चाहिँ। अस्तिको बेलुका आएको र उता इटरी साथीकोमा बसेको छ अरे। हिजो बिहान आइपुगेको थियो 7 बजे, 7, 7, 7:30 जस्तोमा।
ए हजुर,
अनि अहिले फेरि छिटै जाने अरे।
ए त्यही भन्दै थिएँ मैले, हिजो बेलुकातिर फोन गरेको थियो अनि म त गइहाल्छु भनेर भन्दै थियो। अनि हिजो बेलुकै भेट्नु खोज्थेँ, माथि म नि अलिकति बिजी बिजी थिएँ अनि भेटौँ भन्दै थिएँ, भएर भएर अनि बिहान आउँछु नि त भनेर भन्दै थिएँ।
ए अनि अलिकता मकै लानेर भुटेर अनि मकैमा भोटिदिनु बस्नु जान्छ।
ए ए हुन्छ हुन्छ, म उता गफ गर्दै गर्दै के हो बिहान बिहानै
के हो यार तिमी यार यस्तो
कस्तो लाइट मिलेन यार।
लाइट म बालेको लाइट यार।
मेरो भ्लगमा तिमीलाई स्वागत छ ब्रो।
गाइस Thank you यार ब्रो, thank you thank you.
आज बिहान बिहानै प्र्याक्टिस गरेको भ्लग गर्नलाई।
मलाई ए जाडो भएर बाहिर गएँ होइन, मुखसुख धोएको पानी छोएको झन् साह्रो जाडो भयो। अनि के
कुरो चाहिँ के रहेछ भन्दाखेरि लौरी भनेर गन मात्रै चलाउँदैन, यस्तो पेन पनि चलाउनु पर्दो रहेछ है। यस्तो यस्तो चिज बनाइरहेको छ केटाहरू यार, अचम्म लाग्छ यार केटाहरू त्यस्तो गरेको देख्दाखेरि।
यस्तो क्या के
अलिक फोकस गरौँ ल। ओ यार यस्तो यस्तो चिजहरू बनाउँछ केटाहरू यार, खै के के हो खास थाहा भएन मलाई पनि होइन। हिजो मलाई मेसेन्जरमा पनि पठाएर थियो केटाले, के बुझ्नु यस्तो रहेछ। त्यो त आँखा रहेछ सुरुमा होइन, अनि यस्तो बेला हेरेर मात्रै थाहा भयो क्या।
यो चाहिँ आँखा हो, अनि त्यसपछि यो चाहिँ राइफलको त्यो पछाडिको ब्याक साइडको उयो हो क्या यस्तो।
अनि तिम्रो ह्यान्डराइटिङ यस्तो राम्रो भएछ अहिले यार। ल यार, ए लौरे भनेको केटा जस्तो गरिसकेछ नि त अनि केटाहरू यार। आम्मा
के गर्नु के एटिएम पनि यत्तिकै छ यार।
एटिएम यसो गरेर त्यो पिनकोड देऊ न, म चलाइहाल्छु नि। त्यो कति त्यो उ चाहिँ भन होइन, सट्टा हालेर म्या यसको त म काम गरिदिइहाल्छु नि। यस्तो यस्तो भिजा होइन, यस्तो यस्तो छ नि यो एटिएम दुइटा, एउटा एनआइसी, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको। कस्तो फेरि फोकस गर्नु नै आउँदैन क्या फेरि। ए यसो गर्दा एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क, एउटा एनआइसिआइसिआई ब्याङ्क होइन। कति कति छ न दाम?
छैन पैसा छैन।
ए सेयरबाट आएको यहाँ जम्मेर आएको होला नि।
यस्तो होइन, अब दुःख सुख यस्तै छ। जाउँ, मम्मीले मकै भुट्नु भएको होला, मकै खानुपर्छ, जाउँ ल जाउँ गाइस।
ए यता हेर ल, सँगै दुईजना हुन्छ ल।
ल हिजो तिमी आएको होइन त?
म हिजो बिहान आएको,
हिजो बिहान आएको। अनि फेरि कस्तो नि, कति छोरे छुट्टी छ तिम्रो?
आज अब जाने,
यस्तो गर्दा चाहिँ अलिक आउँछ राम्रो होला। अनि कस्तो नि यति के भन्नु लागेको थियो, अनि कति दिन छुट्टी जम्मा चाहिँ?
हिजो र आज।
हिजो र आज। अनि हिजो कहाँ बस्यो अरे?
हिजो त होइन, यहीँ हो नि, हिजो बिहान आएको नि त, अस्ति साँझमा आएको, अस्ति साँझमा हिँडेको नि त।
ए होइन, उता कहाँ साथी इटरीमा? ए अँ
अनि कति 5, 5:30तिर हिँडेको थिएँ म त्यहाँदेखि धनकुटादेखि। अनि आइपुग्दा ओर्दा 8-9 नै बजेको थियो होला। इटालीतिर साथीसँग बस्यौँ। अनि त्यस पछाडि त्यो क्या के अरे तरहरादेखि तल बस्यौँ होइन। अनि बिहान आएको हिजो बिहान। अनि त्यस पछाडि आयौँ, खानासाना खायौँ, त्यस पछाडि घुम्नु गयौँ, टिकटक सिकटक बनायौँ होइन। अनि फेरि साँझतिर आयौँ अनि बस्यौँ
म देख्दै थिएँ, फोटो देखिरहेको थिएँ, मनोकामनातिर केटा गइरहेको थियो। जाने बेलामा चाहिँ फोन गर्नु छैन, यी त बेलुकातिर मात्रै फोन गर्छ। त्यति भए पनि जान्थ्यो त नि यार, हामी चाहिँ मरेको थियो।
होइन हिजो अनि यसो नि त, हिजो शुक्रबार होइन त, अनि तिमी तल अफिसमै छौ होला जस्तो लाग्यो।
ए कस्तो कस्तो शुक्रबार भयो भने टाइम निकाल्न सकिँदैन क्या ब्रो, हामी आज ज्यान दिने हो क्या साथीहरूको लागि। यस्तो गफ मात्रै दिएको होइन, भ्याउनु चाहिँ खास भ्याउँदैन है म। त्यो ऐनामा हेर्दा देखिरहेको छैन होइन।
ए
आज अहिले त छौ, मतलब अहिलेको उमा चाहिँ कुन ठाउँमा छौ तिमी अहिले, के गरिरहेको छौ?
म धनकुटा छु होइन।
धनकुटाको हिलेतिर।
धनकुटाको हिल्नेमा छु है गाइजहरू।
ल ठिक छ। ल अब केटाहरूले ट्रेनिङ गरिरहेको छ, मेरो तर्फबाट अल the best, दामी गर, बेस्ट गर।
मलाई एकदम जाडो भयो यार। Thank you यार। म
5 मन्थ है,
5 मन्थ
5 मन्थ अनि असारसम्म ध्वस्तै भयो।
असारसम्म
ए साँच्ची त्यो तिम्रो प्र्याक्टिकलहरू त ध्वस्तै भएन होइन, के भयो?
होइन, मैले मिलाइसकेँ,
बुझ आमा सब मिलाइसक्यो।
मिलिसक्यो नि।
तर मान्छेहरू त आज लास्ट पहिले पहिले यस्तो लाग्थ्यो कि +2 पढ्दाखेरि यो मान्छे कस्तो लाग्थ्यो क्या होइन, अब सोच्नु लाग्थ्यो। अहिले यति साह्रो भइसक्यो होइन, हामीले यस्तो कुरा सिकाइदिरहेको हुन्छ। तर अमेजिङ यार, तिम्रो यति चेन्जेस आएको छ यार ब्रो, मान्नुपर्छ यार ब्रो।
Thank you यार, thank you यार, thank you.
हुन त त्यसै तिमीले 75लाई कमान्डर गरेको त होइन नि, के भन्छ तिमी क्याप्टेन होइन 75को पहिले ट्रेनिङ हुँदा पनि। यो मान्छेको कुरा गर्नु त सकिँदैन यार, यो मान्छे अहिले भरे हाम्रो लगभग हामी कति चारजना कि पाँचजनाको ग्रुप छ बेसी नै, चारजना होइन, युगले गर्दा त पाँचजना ग्रुपमा अहिलेसम्म सबैभन्दा प्रगति गर्ने भनेको नै यो मान्छे हो होइन।
4 5 जना लास्टै फेरि हेपिहाल्छ यार तिमी त।
हेरेको होइन यार, भएको कुरालाई भन्दा केही हुँदैन क्या ब्रो, ए भएको कुरालाई भन्दा केही पनि हुँदैन। अनि हामी चाहिँ अहिले 6 वर्ष भइसक्यो मैले पथरीमा हल्लेको, तर गन्ठाङ केही छैन, केही सिप नलागेर अहिले भ्लग गर्दैछु, मलाई देखिरहेको छ नि होइन, केही सिप नलागेर भ्लग गर्दैछु, भ्लग पनि हेरिदिने भए पो, कसैले सब्सक्राइब गरिदिने भए पो, बिजोग छ यार।
प्लिज यार सब्सक्राइब गरिदिनु न है। मेरो पनि च्यानल छ होइन, उहाँको पनि छ, किनभने उहाँ पनि स्ट्रगल गर्दै हुनुहुन्छ।
आफ्नो प्रमोसन गर्दैछु के त मेरोलाई भन्नु।
होइन ठिक छ, मेरो नगर्नु, मेरो वास्ता नगरेर होइन, प्लिज
ए अँ उसले भनेको नि, उसको भनेको जागेर आउँछ, त्योहरूलाई नगर्नु होइन, बरु मेरो चाहिँ छिट्टो गरेर मोनिटाइज गरिदिनु क्या।
प्लिज यार मोनिटाइजसम्म गरिदिनु होइन तपाईँहरूले दुःख गरेर, किनभने ए यस्तो जेसुकै होस् जस्तोसुकै होस् भनेर वास्ता नगरिदिनु होला। एक सब्सक्राइब प्लिज, एक बटन क्लिक गरिदिनु, धेरै सहयोग हुन्छ त्यसको लागि तपाईँलाई। Thank you यार।
ल thank you bro, thank you. ल ल यस्तो हो होइन कुराकानी भनेको। अनि तिमीहरूको त खानेकुरा अर्कै हुन्छ होला त, अनि किन यस्तो खाइरहनु भने
यो भनेको इनर्जी हुन्छ नि त, यो भनेको स्पेसल हो होइन, यो इनर्जी हुन्छ।
हो र?
यसले भनेको भिटामिनहरू, भिटामिन के के दिन्छ यसले? मकैमा के हुन्छ?
मकैमा त खास त खया हुन्छ।
खोया त खोया हुन्छ कि होइन, यो के भन्छ हल्का, यो के भन्छ होइन, शरीरलाई तागत दिने भन्ने हो क्या। के भन्छ बोकेर हिँड्दाखेरि यसो ड्युटी डाउटी गर्दाखेरि होइन, बोजू सोजी बोकेर खाँदै खाँदै हिँड्यो भने यसो शरीरलाई पावर पनि भयो, इनर्जी पनि भयो होइन, भोक पनि मेट्यो होइन।
हजुर,
अनि खाँदै खाँदै हिँड्नु पाउँछ गोजीमा लाएर?
गोजीमा
गोजीमा लाएर खानु पाउँछ केटाकेटी जस्तो?
त्यो उयो यसो मुख मुठ्याउने मात्रै हो।
एक दिन दुई दिन घर आउँदा नि गजब लाग्छ होला है।
दसैँ आएको जस्तो हुन्छ नि।
पुरै दसैँ जस्तो हुन्छ। भनेपछि तिम्रो त अब छुट्टी हुँदै पछि दसैँ नै दसैँ हो।
छुट्टी हुने दसैँ,
ए केटाहरूको है।
छुट्टी हुने त्यति दसैँ।
किनभने 2 दिन बिहे भएको थियो नि त,
किन त्यहाँ चाहिँ रमाइलो हुँदैन र त्यस्तो हो कि?
होइन रमाइलो हुन्छ
तर किन त त्यस्तो चाहिँ अब दसैँ नै मानिन्छ तिमीहरू चाहिँ
यसो होइन। अब घरदेखि टाढा बसेको हुन्छ नि त, त्यो भएर धेरै समयसम्म घरदेखि टाढा बसेको जस्तो हुन्छ।
त्यसो हो। एउटा कुरा क्या, जस्तै अब हामी नेपालमै छौँ नि त, हुन त नेपाली त हो नि, अब त्यो भनेको 2-3 घन्टाको बाटो, त्यति बस्दा त्यति नेचुरल हुन्छ भने मान्छेहरू विदेश गएको हुन्छ नि, तिनीहरू कस्तो होला है त?
विदेश त झन् कहाँ हो कहाँ हो नि, सात समुद्र कता हो कता हो।
कस्तो होला क्या तिनीहरूलाई अब 3-4 वर्ष नआउँदाखेरि? त्यही पनि अब
होइन यस्तो हो, उता पनि एक प्रकारको रमाइलो त हुन्छ होइन। विदेशमा पनि अब साथीभाइहरूसँग ठिकै रमाइलो हुन्छ होला, हुन्छ गएको छैन, जाँदिनँ पनि।
विदेश नजानु तिमी।
किन जानु त विदेशमा?
हो, नेपाली यस्तै युवाहरू चाहिँ चाहिएको हो नि त, सबै खालि अस्ट्रेलिया र अमेरिका गएर सबै बिग्रियो हो नि त।
होइन साँच्चै भनेको बरु म त एउटा ठेला किन्ने हो, चटपटे पानीपुरी बेच्दै हिँड्ने।
सही यार, सही हो यार, सही हो,
होइन, दिनमा 1000-1200 कमियो भने पनि
भइहाल्यो नि त होइन। आफ्नै आफ्नै परिवारसँग बसेर कमाउनु भनेको नि त होइन,
ठेला
गजब हो यार।
चटपटे बेच अब त्यसो भए।
हो त स्पेसल बिहान बिहान चिया पनि बेच्ने, दिउँसो आइसक्रिम बेच्ने,
ऊ त्यो एउटा भर्खरको तिमीहरू जस्तै केटा आइसक्रिम बेचिन्छ, त्यो चाहिँ मतवाली नै हो, त्यो पनि मधेसी होइन।
बेलुका पानीपुरी बेच्ने। अनि नेपाली नेपाली भैया भन्ने क्या
तर झट्टै हेर्दाखेरि अब त्यस्तो बेचेर चाहिँ कति फाइदा होला जस्तो देखिन्छ है देखिन्छ चाहिँ। जब
फाइदै हुँदैन जस्तो त, दिनभरि बाटोमा गएर के हुन्छ जस्तो लाग्छ, तर यस्तो हुँदाखेरि फाइदा हुँदैछ अब बिहानदेखि बेलुकासम्म हिँडेर।
कस्तो यस्तो लामो लामो उयो हुन्छ हल जस्तै।
अँ बेड पार्टनरहरूलाई
हाँ,
अँ भनेको नि
यो अलिक डढेछ नि,
ठिक छ।
कालो देखेँ त।
अहिले चाहिँ सनराइज पनि भइसकेको छ है, फाइनली अलिकति मधुरो मधुरो देखिरहेको होला। आजको बिहानको सूर्य पनि उदाइसकेको छ, मलाई लाग्छ राम्रो देखिरहेको छ यतातिर। यतातिर हेर्दाखेरि चाहिँ अब चाहिँ ठ्याक्कै देवीगञ्ज भन्ने ठाउँ है, देवीगञ्ज हो। तोरीबारी छ यतातिर चाहिँ। अझै तोरी अहिले चाहिँ फलिसकेको छ है, तोरी फलिसक्यो भनौँ न, पाक्ने बेला भइसकेको। तोरी फुलेको टाइममा भने चाहिँ बबालै हुन्थ्यो यो होइन, तर अहिले यस्तो छ यो। अहिले चाहिँ म धनकुमारको घरबाट निस्किसकेँ, अनि त्यहाँ निकै बेर नै बसेँ म। अनि ऊ पनि आज फर्किहाल्ने रहेछ, अनि सर्टकट कुराकानी गऱ्यौँ। अनि अघि देखिहाल्नु भयो होला तपाईँले त्यहाँ आन्टीले मकै भुट्दै हुनुहुन्थ्यो, अनि मकै पनि टन्न खाएँ। मकै खाएपछि अब म जितेशको घरतिर जाँदैछु। एकदमै thank you aunty, धेरै पछाडि मैले नि मकै भटमास खाएँ है। अनि यो खाँदै गर्दाखेरि चाहिँ ठ्याक्कै मलाई पाहाडको सम्झना आयो। प्रायः पाहाडमा चाहिँ खाजाको रूपमा मकै भटमास खाने गर्थ्यौँ, अनि ठ्याक्क त्यही स्वाद, त्यही सबै कुरा क्या, त्यही मलाई चाहिँ एकपटक त्यही पाहाडै पुगेको महसुस भयो। अनि कस्तो खुसी पनि लाग्छ यतातिर बसेको पनि लगभग धेरै भइसक्यो। अनि अब आफ्नो परिवार, आफ्नो मम्मीहरू त सबै, बाबाहरू त सबै पाहाडमा हुनुहुन्छ, र पनि यति माया गर्ने मान्छेहरू होइन, अङ्कल आन्टीहरू पाएको छु। यतातिर बस्दाखेरि पनि मलाई खासै त्यो हुन्छ नि, अब परिवार छैन होला, मेरो परिवार चाहिँ यहाँ छैन भन्ने खालको त्यति धेरै हुन्छ नि घटी कमीको त्यो महसुस नै हुँदैन। कहिले कहिले त्यस्तै महसुस भयो भने यसो साथीहरूकोतिर गयो, यस्तै गरी यहाँ धनकुमारको घरकोतिर आयो, अनि कुरा गऱ्यो, बोल्यो, रमाइलो लाग्छ। अनि कहिले कहिले आउँदै गर्नु भन्नुहुन्छ। अब त्यही त हो नि, आफ्नो आफ्नो व्यस्तता अनुसार आउन पनि पाइँदैन। अनि आउनु न कहिले कहिले आउनुहुन्न भनेर भन्नुहुन्छ। तर अब त्यही हो, आफ्नो काम पनि छ, अलिअलि पढाइहरू त्यस्तै त हो नि होइन। र पनि प्रायः चाहिँ म चाहिँ धनकुमार आउँदाखेरि चाहिँ प्रायः आइरहेको हुन्छु, उसले फोन गर्यो भने प्रायः म समय निकालेर आइरहेको हुन्छु है त। अब भने चाहिँ हामी जितेश गुप्ताकोतिर सुन्दरी चोक नै भन्यो होला उसको घर, त्यतातिर जान्छौँ, फर्स्टचोटि हो। ठ्याक्कै उसले नै कल गरेछ। हेलो ब्रो, म ठ्याक्कै अहिले यो देवीगञ्जमा छु। ल यहाँबाट मलाई कति लाग्छ? ल म गुटुङडुङ आएँ नि त। ल ल ल ल ल ल सुन्दरी चोक होइन त? ठ्याक्कै कुरा गर्दा गर्दै उसले नै कल गरेछ। अनि अब उसले भनेअनुसार चाहिँ 20 मिनट जति लाग्छ अरे। 20 मिनटमा म उसको घरमा पुग्छु। अनि त्यहाँ पुगेर एकछिन कुराकानी हुन्छ होला।
अब किन भन्दाखेरि लङ टाइम नो सी, आज एकैचोटि झट्ट सी हुँदैछ केटाहरूसँग, अरू केटाहरूसँग त भेट पनि भएको छैन, यसो नेटतिर कुराकानी हुँदैछ। त्यही हो, अब ब्याचलरको इक्जाम दिइसके पछाडि सबै आफ्नो सुर आफ्नै काम त्यस्तै व्यस्त हो नि त। ओके, अब भने चाहिँ हामी जाउँ उतैतिर। बाटो गड्याङ गुल्डुङ छ यार, कोही त पिच त भएकै बाटो हो। फाइनली अहिले चाहिँ म सुन्दरी चोक आइसकेँ है। हाम्रो डनलाई भेटिसकेँ। डन हेलो भनिदेऊ न, झनै झनै फोन झऱ्यो तिम्रो, सरी यार।
हेलो।
आज चाहिँ मेरो भ्लगमा जितेश पनि पहिलोचोटि। यो चाहिँ सुन्दरी चोक कति नम्बर पर्छ वडा यो?
किन?
3 नम्बर, पथरी शनिश्चरे 3 नम्बर पर्छ। तर कस्तो डिफ्रेन्ट क्या, पथरीबाट यहाँ आउँदाखेरि नि मलाई जस्तो कहाँ आएको अर्कै ठाउँ हो जस्तो क्या, यो पथरी शनिश्चरे होइन जस्तो क्या पुरा त्यस्तो लागेर त्यस्तै रहेछ।
किन? हो नि, हो सिमाना हो नि त।
अनि फेरि यता त फेरि जितेशको अड्डै रहेछ नि त आमामा यतातिर अब। अनि आज अहिले चाहिँ फेरि बुढो काममा जानु लाग्यो नि केटी, बुढो भन्दाखेरि चाहिँ कस्तो बानी छैन क्या बोल्ने छ्या। अनि यता फेरि इँटा भट्टा पनि त्यो इँटा भट्टा होइन त्यो इँटा भट्टा
हो, बिबिआई इँटाबाट हो।
पुरै यतातिर त। अनि तिमी एक प्रकारको त ठेकदारै हो नि होइन?
के ठेकदार हो?
ठेकदारै हो नि यार यो मान्छे यतातिर। जे भए नि अब हिक्मत त ठ्याक्कै हिक्मतलाई सम्झेँ मैले। हिक्मतले चाहिँ यो ब्रोलाई के भन्थ्यो, कुबेर कुबेर भन्थ्यो, कुबेर भन्थ्यो हाम्रो।
के व्यवसाय?
जे होस् ब्रो कस्तो छ भने एकदम व्यवहारिक मान्छे हो क्या यो मान्छे चाहिँ। यता घरको व्यवहार पनि धान्ने, आफ्नो व्यापार पनि छ, व्यापार भनौँ न अब के भन्नु, के भन्छ तिम्रो व्यवसायलाई चाहिँ अब।
बिन यस्तै हो नि व्यापार।
अनि अध्ययन पनि गरिरहेछ यो मान्छेले। हेरेर चाहिँ हामी चाहिँ केही पनि होइन जस्तो क्या, अब सबै कुरा घरको पनि सम्हालिरहेछ, घरको व्यवहारदेखि लिएर सबै कुरा नै होइन। खुसी लाग्यो आज लङ टाइम पछाडि भेट्यो। किन भन्दाखेरि मेरो शनिबार चाहिँ प्रायः मिटिङ डे जस्तै नै हुन्छ बिहान चाहिँ, अब फेरि दिउँसो त अब फेरि चौर जानु परिहाल्छ। सो खुसी लाग्यो, यसो सर्ट मेमोरी मात्रै हो।
किन अगाडि नै
यो चाहिँ हाम्रो सरको गाडी है। उहाँ अहिले चाहिँ अब यता बारी जोत्नतिर लाग्नु भएको रहेछ होइन। बारी कि खेत भन्छ हौ, खेत
खेत भन्छ नि
कति अब अहिले गएर होइन तिमी कति बजीसम्म गर्छौ काम?
त्यो त, अब जति हुन्छ त्यतिखेरसम्म
ए मतलब अब खाना खानु चाहिँ नि फेरि कतिखेर अनि?
12, 1 त्यस्तै हुन्छ नि।
12-1 त्यस्तै हो। ठिक छ यार, खुसी लाग्यो। पुरै इँटा भट्टा अलिकति म खिच्छु ल इँटा भट्टा। पुरै त काम गर्ने कति होला है मान्छे?
अनि जाऊँ त, जाउँ।
जाँदा हुन्छ, जाऊँ न त एकछिन
पहिले त होइन न, चिया सिया खाउँ।
हो। तिम्रो ठ्याक्कै घर चाहिँ कहाँ हो तिम्रो चाहिँ?
के हो त नि, यही हो त।
हँ, तिम्रो घर यही हो?
अनि
ल म तिम्रो घर चाहिँ यता सोचिरहेको क्या।
होइन,
ए चोकैमा रहेछ नि ब्रो घर। ल
अनि चोकमै छ भने मैले टर्निङमै।
त्यो त के थाहा त अब, त्यो भन कहाँ सुनिन्छ त नि। अहिले को को हुनुहुन्छ घरमा चाहिँ?
सबै हुनुहुन्छ नि।
सबैजना हुनुहुन्छ। तर यो हुन्छ नि चुल्हाहरूतिर प्रयोग गर्ने चाहिँ मैले देखेको थिएँ क्या,
कस्तो चुला चुला
चुल्हा बनाउँछ नि त्यो सुधारिएको चुलो, यस्तै त भएर यसरी त बनाउँदो रहेछ नि त।
त्यो खरमा पो त।
फाइनली हामी चाहिँ इट्टा भट्टा, के इट्टा भट्टाको नाम पनि छ?
उ त्यो बिबिआई देखेनौ? बिबिआई उ त्यसरी हाल्छ क्या, देख्यौ?
बिबिआई।
माटोलाई ठक्क गोलो बनायो नि यहाँ सरुवा बनायो।
ए झ्याम्मसँगले हाल्ने त्यसरी। यो चाहिँ बिबिआई इट्टा फ्याक्ट्री होइन त? बनाएको हेरौँ न। एक दिनमा कतिवटा बनाउनुहुन्छ अङ्कल?
एक दिनमा उस्तै 1000-1200।
1000-1200 है। ए बिहान कति बजी आउनुभएको यहाँ?
5 बजे।
5 बजी नै आउनुभएको? 5 बजी आएर यत्रो बनाउनु भएको?
होइन, अझै अरू बेलुका बनाएको थिएँ नि।
ए झ्याप्प राखेपछि हुन्छ है। ए वा कस्तो बिस्कुट जस्तै देखिने क्या, पुरा पुरा बिस्कुट जस्तो देखिने क्या,
हजुर कस्तो बिस्कुट।
सेम बिस्कुट क्या है, कस्तो दामी देख्दो रहेछ नि त। कस्तो मजाले मिलाएर हालेर नि फेरि ट्याक्क है। यो चाहिँ गिलो माटो ल्याउँदै गरे होइन त, इँटा बनाउनु लाग्यो। अब यो लिएर यता थुपार्छ होइन।
कता कता लाग्यो
यो चाहिँ कहाँ लगेको त अनि?
उता पल्लो साइडमा होला।
ए मतलब यो ए धेरै साइड छ यसको यहाँको ठाउँ ठाउँ।
अनि एरिया छ नि त, सबै एरियामा दिनुपर्छ माटो।
ए यो एरियाले यति भएपछि अब कति समयसम्म पुग्छ?
अब यहाँ यति भयो, त्यहाँ दिनु पर्यो, त्यहाँ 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 उता पारिपट्टि पनि छ।
ए अनि मेन यो बनाएको कुराहरूलाई चाहिँ यो छत जति छ नि यो पकाएको छैन नि यो पनि होइन, सबै काँचो इँटा।
अहिले त कहाँ छ नि,
आम्बो।
अब हाल्दै गरेको
अनि यसलाई चाहिँ फेरि अब कति दिन यो घाममा राखेर चाहिँ फेरि पकाइने हो अब फेरि भट्टीमा?
ऊ त्यस्तो सेतो हुनुपर्छ सुकेर।
ए अनि चाहिँ पकाउँदाखेरि फुट्दैन ब्रो यो?
कहाँ पुग्छ?
तर अहिले त यो इँटा भन्दा पनि अर्को खालको छ नि यो।
ए सिमेन्ट त
अँ त्यो के अरे त्यो ब्लकवाला होइन, त्यो पो अलिक राम्रो भन्छ त, कुन चाहिँ चाहिँ राम्रो खास चाहिँ?
खास चाहिँ त्यसमा सिमेन्ट कम खान्छ नि त। त्यो
ए हो, यो कालो चाहिँ के हो?
कोइला कोइला
ए मतलब यो चाहिँ उको लागि पकाउनुको लागि यस्तो कोइला पनि प्रयोग गर्दो रहेछ। ढ्याम झ्याम बोकेर दाजुले बोक्नु भएको छ यस्तो।
अब यहाँ माथि तल
बिबिआई आम्बो। माथि छ यहाँ चाहिँ धुवा गुटुङटुङ गइरहेछ माथि, चिम्नी रहेछ यो चाहिँ मेन कुरो चाहिँ। ओ यार यो चाहिँ सबै इँटा पकाएर होइन, यहाँ सबै इँटा इँटा छ पाकिरहेछ। ए त्यही त। अनि आगो चाहिँ कहाँ भित्र बलिरहेछ? यहाँ कोइला हाल्ने यहाँबाट, अनि यसले उता उता सबैकै भ्याउँछ त। अनि
आगो हेर्छौ
हेरौँ न, डरलाग्दो बलिरहेको हुन्छ
यतापट्टि
आगो बलिरहेछ है यतिर चाहिँ।
देख्यौ?
ओ my God, यस पुरा नि के दाउराहरू त होइन नि त्यो त, कोइलामा त है यस्तो बल्छ है यार।
होइन कोइला हो, कोइला। त्यसै इँटा पाक्छ।
यहाँनिर चाहिँ म आफै पनि कन्फ्युज थिएँ कि इँटा कसरी पकाइन्छ भनेर। अनि मैले जितेशलाई सोधिरहेको थिएँ, अनि त्यसै ऱ्यान्डमली भिडियो पनि खिचिरहेको थिएँ। तर के हुँदो रहेछ भन्दाखेरि त्यो एउटा ठुलो एउटा भट्टी जस्तो भयो, अनि त्यसको वरिपरि चाहिँ नाली जस्तो बनाएर इँटा राख्ने ठाउँ बनाएको हुँदो रहेछ। यहाँ देखेको चाहिँ यस्तै काँचो इँटा भयो, अनि यो राखेको छ होइन। उताबाट यसमा चाहिँ आगो लगाउँदै लगाउँदै आइँदो रहेछ। त्यहाँ चाहिँ यहाँ राखेको छ, माथिबाट माटोले छोपेको छ, अनि त्यहाँ चाहिँ बाहिर चाहिँ हैन हावाहरू लाग्न पाउँदैन हैन, किनभने एकदम तातो हुन्छ। जस्तै यता हेर्दाखेरि यो चाहिँ पाकेको इँटा झिकिँदैछ, वरिपरि छ नि त, अनि वरिपरि अगाडि अगाडि पाक्दै जाँदैछ, पछाडिबाट झिक्दैछ, फेरि नयाँ इँटा हाल्दै पकाइने काम गरिँदो रहेछ। अनि यहाँ चाहिँ 24 घन्टा आगो लगाउँदै लगाउँदै टर्न बाई टर्न हैन, पालै पालो गर्दै चाहिँ आगो लगाइँदो रहेछ। नि पाक्ने पाक्दैछ, झिक्ने झिक्दैछ, नयाँ हाल्ने हाल्दैछ। अनि यो आगो चाहिँ कहिले पनि निप्दैन रहेछ, आगो चाहिँ बलेको बलेकै गर्दो रहेछ। तपाईँले बुझ्नु होला है अब त केही न केही त। अहिले चाहिँ म इँटा भट्टा पनि हेरिसकेँ। इँटा भट्टाको जितेशले भ्रमण गराइदियो भनौँ न, केही कुरा चाहिँ बुझेँ। अनि त्यहाँ हेरेर चाहिँ एकदमै ठुलो हुँदो रहेछ है। के कुरा चाहिँ बुझेँ मैले इँटा भट्टाको बारेमा, अब त्यत्रो हुँदो रहेछ है, त्यसमा लगानी पनि टन्नै हुँदो रहेछ। अनि धेरै नेपाली लगायत भारतीय कामदारहरू चाहिँ त्यहाँ काम गर्नुहुँदो रहेछ। अनि त्यो इँटा कसरी बनाउँछ भन्ने थोरै प्रोसेस पनि देख्नुभयो होला। र त्योबाट चाहिँ सबै तपाईँहरूको लागि त्यो चाहिँ पुरा जानकारी चाहिँ हुँदैन होइन, तर तपाईँहरूले देख्नु भएको होला इँटा कसरी बनाइन्छ भनेर त। तर त्यहाँ गएर चाहिँ एक खालको के भन्दाखेरि मैले के दिमागमा आयो भन्दाखेरि हामी नि के बिजनेस चाहिँ गर्नुपर्ने रहेछ भन्ने खालको, नेपालमा पनि गरे हुन्छ भन्ने खालको होइन। अनि त्यहाँ भएको कामदारहरूले पनि राम्रै कमाउनु हुँदो रहेछ पैसा। दिनमा जितेशले भनेअनुसार कति 2000 1500 2000 नै भन्यो होला उसले, त्यही जति कमाउँछ अरे है त्यहाँको मजदुरहरूले पनि, त्यो इँटा बनाउने मान्छेले पनि। अब 100 कडाको हिसाबले हुँदो रहेछ, 100 कडाको 150 त्यस्तै हुँदो रहेछ। गऱ्यो भने नेपालमा पनि हुन्छ। अनि यहाँबाट चाहिँ के कुरा चाहिँ इन्सपायर भइरहेको थियो भन्दाखेरि अब विदेश होइन नेपालमा हामीले पनि केही गर्नुपर्छ, यस्तै बिजनेस गर्नुपर्छ। अब विभिन्न नोकरीहरूमा त अब लिमिट हुन्छ नि त, तर अब बिजनेसमा रिस्क पनि छ र त्यहाँ सक्यो भने, मिहिनेत गर्नु सक्यो भने त्यहाँ पैसा पनि छ नि त होइन। र ओके, यो कुरालाई यी राख्दै अहिले चाहिँ ठ्याक्कै म बक्राहा खोला, मलाई कस्तो यो यस्तो लागिरहेछ कि यस्तो रमाइलो लागिरहेछ क्या। अब यताको मान्छेलाई त यो खोला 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 बगर भनेर वाक्कै लागेको होला, तर यो बगरै भयो भने मलाई चाहिँ एउटा दामी फिल भइरहेछ क्या। पानी रहेछ हुन्छ नि, कहाँ गएको जस्तो हुन्छ नि त्यो बाहिर विदेशतिर त्यो सी एरिया भन्छ के भन्छ नि, त्यस्तै त्यस्तै भइरहेछ मलाई पनि, त्यस्तै समुद्रको छेउतिर गएको जस्तो। अब खोला अलिक पर छ, म अहिले ओह्राउँछु, यतातिर पनि पानी चाहिँ पानी छ, तर पनि मलाई गजब फिल भइरहेछ। यो खोला चाहिँ अलिक बर्खा मासमा चाहिँ अलिक धनजनको क्षति गर्ने खोलामा पर्छ। अनि यतातिर अलिकति एरिया जोखिम छ, यतातिर तटबन्ध पनि गरेको छैन। यो तटबन्ध गर्ने कुरा चाहिँ पहिलेदेखि चलेको हो। अनि वर्षपछि बर्खा बर्खामा समाचार आइरहेको हुन्छ, यति यति क्षति गर्यो, उति क्षति गर्यो, गाउँ पस्यो भनेर आइरहेको हुन्छ। तर पनि आशा गरौँ अब यसमा तटबन्ध हुन्छ भनेर। एरिया यत्रो एरिया छ है, अब यो पछि बढ्दाखेरि चाहिँ ठुलो भएर आउँदो रहेछ क्या। यो बाल्लै बाल्लो छ यार, जुत्ता ध्वस्त हुने रहेछ, क्रस गर्नलाई ठाउँ नै क्या। दामी फिल भइरहेछ, दामी फिल भइरहेछ। फेरि सोलो हो अहिले होइन, अब जितेश भनेको उसको आफ्नो काममा जान लागेको थियो, उसलाई डिस्टर्ब गर्नु पनि भएन। अनि उसलाई बाटो देखाइ मागेँ, अनि यता आइरहेको छु म चाहिँ। एकछिन गर्छु, म नि फर्किन्छु, अहिले फर्किनु हतार हतार हुन्छ होला। कस्तो क्रस गरेर जानु पनि ठाउँ नभएको क्या। छ्या, मलाई खोलासम्म पुग्नु छ। ओ यार, जुत्ता खोल्नुपर्छ क्या हौ। यस्तो ठाउँ छ है पुरा। यहाँ चाहिँ बालुवा पनि झिक्दो रहेछ। अरे ए खोला यही हो, अहिले त खोला सानो छ है। छ नि यार, यो चाहिँ बक्राहा खोला है, बक्राहा खोला। बर्खामा चाहिँ पुरै बौलाउँछ यो।
बगुला भने धेरै ठुलो धनजनको क्षति पनि गर्छ। बवाल छ बवाल। विदेशतिर भनेको अब सी बिच भन्छ होला, नेपालमा चाहिँ बगर, नेपालको बगर। अहिलेको त्यो इँटा भट्टाको हेर्नु धुवा यस्तो आइरहेछ, यहाँबाट पनि देखिँदो रहेछ। अहिलेको त्यो नजिकै छ, यहाँनिर अलिक फोकस गर्नु है। यो चाहिँ इँटा भट्टाको धुवा। समुद्रमा चाहिँ पानी अलिअलि आउँदैछ समुद्र। सिनेमेटिक के। फाइनली अब चाहिँ यो भ्लगलाई यहीँ क्लोज गरिदिन्छु। अब घर पनि जानु छ, फर्किनु छ। तर जे भए पनि आजको बिहान चाहिँ एकदमै दामी भयो, रमाइलो भयो। साथीहरूसँग भेटघाट प्लस आफूलाई मनमा रमाइलो भयो क्या। शनिबार चाहिँ के हुन्छ भन्दाखेरि एकदमै खुल्ला भएको महसुस हुन्छ क्या। त्यो दिन चाहिँ बिहानको टाइम एकदम फ्री, घरबाट बिहानै निस्किदिन्छु, अब साथीहरूसँग यसो भेटघाट त्यस्तै हुन्छ। अनि यो खोलामा नुहाउन पाए हुन्थ्यो, आज भएन होइन, पछितिरै गरौँला, पछि फेरि कुनै दिन आउँला यो ठाउँतिर। Thank you अहिले, बाई।